आगो त मरिसक्यो। 3 माना पुरा दबाई छ। यदि नजिक हुनुहुन्छ भने हाम्रो घरतिर आउनु होला अम्बा खानलाई। तर छिनिसकेर चाहिँ के यो यसलाई चाहिँ बफ्याउनु पर्यो। एक विधि बाफा अरू आन्टी लभर भन्थे, आफू त डेक्ची लभर। यो चाहिँ मर्चा है, कुन मेरो भएको म खान्छु, म खान्छु एउटा।
यो दुइटै तल पानी छ भित्रै।
म गएँ बाबा, मम्मी गएँ, Bye bye. Hello hello everyone, welcome back to my channel. के छ साथीहरू, सन्चै बिसन्चै हो? हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म गाउँ आएको छु, दसैँ लाग्यो साथीहरू। म चाहिँ कट पकाउन गाउँ आएको छु है साथीहरू। हजुरहरूकोतिर पनि दसैँ लागिसक्यो होला लगभग साथीहरू, अब एक महिना पनि छैन दसैँ आउनलाई। त्यसै कारणले हाम्रो आफ्नो जातअनुसार चाहिँ कटहरू पकाउने रक्सी पार्ने चलन छ। त्यसै कारणले चाहिँ म कट पकाउन आएको छु। हजुरहरूले पनि पकाउनु भयो त साथीहरू कट? हजुरहरूको गाउँतिर चाहिँ कट पकाउँदा के के राख्नुहुन्छ, कति राख्नुहुन्छ मर्चाहरू, अथवा के के राख्ने चलन छ हाम्रो गाउँघरतिर, के के राख्ने चलन छ? हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कमेन्ट गर्न पनि नभुल्नुहोला है साथीहरू। आगो त मरिसकेछ। अनि चाहिँ यहाँ कट पकाउनलाई यति पानी थापिसकेँ है साथीहरू। हाम्रो यो भाँडामा चाहिँ 5 पाथी कोदो पाक्छ। यो 5 पाथी कोदोको चाहिँ 3 बान बनाउँछौँ हामी। यहाँ चाहिँ पुरा इट्टाको चुल्हा बनाउँछौँ हामीले। यतातिर चुल्हा थियो साथीहरू, तर यहाँ मूल फुटेर भित्रभित्र पानी आउने, अनि आमाले चाहिँ पुरा भकाएर यहाँसम्म लगाइदिनु भएछ कि यहाँ चुलढुङ्गा छ, यहाँ रक्सी पार्थ्यौँ हामीले, तर अहिले त छैन ठाउँै। एकदम चिसो पनि छ कि यो भकारको। यहाँ कुनामा हाम्रो मूल फुट्छ, पानी परिरह नि त, त्यही भएर यहाँ चाहिँ बनाउन नमिलेर हामीले घरमै यहाँ इट्टाको चुलढुङ्गा बनाएर चाहिँ कट पकाउँदैछौँ। यो बाख्रा, यो खसी दसैँ खाने खसी, धेरै ठुलो चाहिँ छैन, तर हाम्रो घर परिवारलाई पुग्छ। हाम्रो आमाले घाँस काटेर बाख्रालाई अगाएर फेरि वन गइसक्नु भएको छ। हाम्रो आमाको बाख्राहरू हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो राम्रो छ बाख्राहरू। ओइ मने मने, के चाहियो तँलाई? घाँस खा, छुट घाँस खा घाँस। यसमा चाहिँ कोदो छ कि साथीहरू, आमाले दसैँलाई अनि त तिहारलाई भनेर चाहिँ कोदो राख्नु भएको छ। अहिले चाहिँ मैले दसैँलाई मात्रै पकाएँ, किनकि म भ्याउँदिनँ नि त धेरै पकाउनलाई, त्यही भएर एक पान मात्रै पकाउँछु। कोदो हाल्छौँ हामी। अब चाहिँ मानाले भरेर हाल्छु साथीहरू, पाथी कता छ थाहा छैन, त्यही भएर मैले चाहिँ मानाले भरेर हाल्छु है। कोदो 5 पाथी पकाउँछौँ हामी। 5 पाथीको जम्मा 3 मान बनाउँछौँ क्या हामी चाहिँ, ठुलो ठुलो बान हुन्छ। 1 माना, 2 माना, 3 माना, 4 माना। साथीहरू यहाँ चाहिँ 40 माना, 40 4 5 पाथी 3 माना राखेँ। यहाँ मात्रै अलिकति मलाई बोक्न गरौँ हुने भएर मैले यहाँ पनि थोरै राखेँ। अब हामी लगेर त्यो भाँडामा खन्याउँछौँ तातो पानीमा, त्यसपछि हामी पकाउँछौँ। मोबाइल खसेको पनि डेन्जर छ। तात्दैन के हो? ल पाक्यो पाक्यो, डाँड पनि सबै चिसो भएछ।
बर्खाको बेलामा जताततै घारी छ साथीहरू। हाम्रो यतातिर यहाँ चाहिँ हाम्रो मूलफोर छ क्या, यहाँनिर मूलफोर त त्यही भएर जहिले पनि बर्खामा चाहिँ पानी हुन्छ। यहाँ आमाले कता कता अम्बा छ भन्नुभएको थियो, तर म रुखमा चढ्नु सक्दिनँ। अम्बा चाहिँ रहेछ अलिअलि छ, त्यस्तो हाँगा लर्के कसरी टिपौँ। अम्बा चाहिँ रहेछ अलिअलि, अम्बाकै छ क्या साथीहरू, तर पाके खाँदैन क्या। नानीले चाहिँ यस्तो कटमेरो मात्रै मन पराउँछ, त्यही भएर आमाले टिपेर लैजा भन्दै हुनुहुन्थ्यो। म एकैछिन कट बर्सालेर चाहिँ अम्बा टिप्न आएको, तर झोला ल्याइनँ। म चाहिँ यस्तो पछौरोमा हालेर लैजान्छु। कसरी टिपौँ अम्बा? मोबाइल हट्यायो, अम्बा टिप्नु सक्दैन गाइजहरू, गाह्रो छ मलाई। क्यामराम्यान छैन कोही पनि। ल कता कता टिपौँ, टिप्न चाहिँ टिपौँ, कता कता टिपौँ। माथि माथि अम्बा त छ, तर त्यो गलिसक्यो क्या, किरा पऱ्यो भने त भित्र त्यो भएर मैले चाहिँ टिपेन, अलिकति काँचो काँचो जस्तो मात्रै टिपेँ है साथीहरू। मैले चाहिँ हजुरको त्यो यस्तो अम्बा पाउँछ कि पाउँदैन? यदि नजिक हुनुहुन्छ भने हाम्रो घरतिर आउनु होला अम्बा खानलाई। टाढा हुने साथीहरूले चाहिँ हेर्ने मात्रै। कता हो आमाले चाहिँ फर्सी काँडा छ भन्नुभएको थियो, कता हो कता, यता बिहारतिर। हाम्रो आमाले मुला पनि लाउनु भएको रहेछ, थोरै उम्रेको कि यहाँ दर्कने पानी आइरहेछ। यो मुलाहरू खासै हुँदैन अहिले। यहाँ साग पनि उम्रेछ। ए यता चाहिँ अलिकति मुला भएर रहेछ, यता पनि साग उम्रेको रहेछ। तर पानीले चाहिँ यो अलि राम्रो हुँदैन है साथीहरू। तैपनि आमाले कोसिस गर्नुभएको छ लाउनुलाई, दसैँमा खानुहुन्छ कि भनेर होला बिचरा आमाले। यतातिर बन्दाकोपी लाउनु भयो अरे, भएन, सब किराले खायो भन्ने हुनुहुन्थ्यो, छैन। यहाँ रहेछ फर्सी कैँडा आयो, फर्सी कैँडा लैजानु भन्ने आदेश आएको छ आमाले। यो फर्सी कैँडा चाहिँ मेरो बाबुले नि खान्छ, नानीले नि खान्छ। यो फर्सी कैँडा लैजान्छु म टिपेर। तर छिनिसकेको रहेछ कि यो घाँस काट्दा नि होइन, कसरी छिन्यो आमालाई थाहा छैन बिचरा छिन्यो भनेर। टिपेर लैजा भन्दै हुनुहुन्थ्यो। यो केही समय राख्यो भए चाहिँ ओइलिएर नमिठो हुने रहेछ, किनकि यसको भेट्न छिनिसकेको रहेछ नि त। त्यही भएर भेट्न छिनेपछि चाहिँ यो ओइलिन्छ क्या साथीहरू, यो खाना मिठो हुँदैन भेट्न छिनेपछि। अब एउटा दुईवटा बेलाउती खोज्छु म अझै। हाम्रो कोदो पनि गोडिसक्नु भएछ आमाले, खेतलाई हाल्नुभयो भन्नुभएको थियो, आमाले पनि गोड्नु भयो होला। अम्बा अम्बा पाकेर अम्बा, किरा छै छैन अम्बा त भित्र के किरा हो यो? अम्बा चाहिँ छ कि साथीहरू, तर यस्तो अम्बा किरा पऱ्यो भने चाहिँ भित्र, त्यही भएर यस्तो चाहिँ लान मात्रै दुःख हो, हेर्नलाई राम्रो हो, तर यो भित्र यस्तो हुन्छ क्या साथीहरू, यस्तो हुन्छ बर्खाको अम्बा, त्यही भएर यो चाहिँ राम्रो हुँदैन, यस्तो अम्बा चाहिँ राम्रो हुँदैन। हजुरहरूलाई म देखाउँछु कस्तो अम्बा चाहिँ खाने भनेर, कस्तो अम्बा चाहिँ खाने भनेर। यति बेला भने बेलामा कटमेरो पाइएन, फेरि भनेको बेलामा कटमेरो पाएन। यतिको मनको अम्बा चाहिँ यो चाहिँ मिठो हुन्छ क्या अहिले यति बेला, यो किरा परे हुँदैन यसमा। यसमा हाम्रो आमाले काँक्रो लाउनु भएको रहेछ, तर काँक्रो चाहिँ फले छैन है गाइजहरू, छैन बिचरा। आमाले तिहारको लागि भनेर यो बारीको छेउछेउ यो माथिल्लो पाटा, यो पाटा, यो तलपाटा सबै हाम्रो आमाले चाहिँ तिहारको लागि भनेर फुल रोप्नुहुन्छ, फुल हुन्छ हाम्रो घरमा। यो तलतिर अम्बाको बोट चाहिँ थुप्रो छ क्या साथीहरू हाम्रो।
पहिलाभन्दा त अझ मासेको, किनकि यो सेप लायो भनेर चाहिँ काटिसक्नु भयो आमाले। मसिनो मसिनो छ अलिअलि, त्यता नि अलिअलि खाना हुने अम्बा रहेछ। बाँदर लाग्छ, टिपेन भने बाँदरले खान्छ। हाम्रो त्यहाँ लप्चीको बोट पनि छ, तर एकदम ठुलो, हामी चढ्न सक्दैनौँ। यहाँ कटहरको बोट पनि छ हाम्रो। सबै देखाउनु पऱ्यो आज फुर्सदमा भन्न चाहिँ नमिल्ने। है है, उनीहरू अम्बा हुन्छ तर मलाई उही झऱ्यो। र त्यो चाहिँ बोडी पनि उमार्नु भएछ आमाले। त्यता घिउसिबी, यता बोडी हो मैले लगाएको आँप। है हाम्रो त जताततै अम्बा छ है साथीहरू, तर यो अम्बाहरू त्यति मिठो चाहिँ छैन। बर्सात परेको नि त फल्दो छ। यता करेला पनि फलिरह र मैले लगाएको लिची छ। अर्को न सालबाट फल्छ हाम्रो लिची। बर्सात नपर्ने हो भने साथीहरू यो दसैँ ताका चाहिँ एकदम मिठो हुन्थ्यो क्या। तर पानी धेरै परेपछि अब दसैँ ताका त सबै प्यात प्यात झरेर यो सबै ओइलेर नमिठो भएर झरिसकेको हुन्छ क्या। त्यही भएर यस्तै यस्तै कटमेरो खाने भनेर चाहिँ टिपेँ मैले। मेरो छोरीको फेभरेट हो क्या यस्तो कटमेरो चाहिँ। ओ दाउरा चिसो चिसो छ दाउरा, यता अलिक सुकेको थियो होला। दाउरा दाउरा हाम्रो घर चाहिँ भात पकाएर खाने मान्छे पनि थोरै भएर होला दाउरा। आमाले दाउरा सँगालेर राख्नु भएको छ। अब दसैँमा मासु पोलेर खानु दाउरा। हेलो हेलो, पाक्ने बेला भइसक्यो मेरो कोदो। अब हाम्रो कर चाहिँ लगभग लगभग भर्सिसकेको छ साथीहरू। अब त्यसलाई छोप्नको लागि चाहिँ हामीलाई यो केराको पातले छोप्ने गर्छौँ हामी चाहिँ। त्यही भएर यो केराको पात काटेँ मैले, ले जा यति भए पुग्छ। यसले छोप्ने एकछिन, त्यतिखेर बफ्याएर पाकेपछि फेरि मर्चा हालेर मोल्ने। अब यसलाई केराको पातले छोप्ने छोप्ने। यसलाई चाहिँ बफ्याउनु पऱ्यो। के ले ढक्कन लगाइदिने त छैन त, अरू त के लगाइदिन्छु। अब यो आगो चाहिँ ओझ्याम फेरि डढ्छ आगो धेरै भयो भने। अब यत्तिको मान्छे होस्, अब यसलाई आधी घन्टा जस्तै पाकौँ, त्यसपछि पाक्छ। हाई हाई, कट भर्सिसक्यो साथीहरू मेरो। अब म मार्चा लिन जाँदैछु। आमाले चाहिँ यहाँ हो, हाम्रो आमाले त सुन मकै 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 फिजाएर राख्नु भएछ। यहाँ त पुरा हावा आउने ठाउँमा पहेँलो मकै मात्रै छ त यार। यो त विकासे मकै हो कि के हो? विकासे मकै कहाँ छ त मार्चा? यही बोरामा जस्तो छ। हाम्रो यो चाहिँ मार्चा है गाइजहरू। त्यो कोदो भर्स्यो। अब त्यसलाई केही समय भर्सिसकेपछि हामी चाहिँ फेरि यो मार्चा राखेर मोल्ने। यो मार्चा यो चाहिँ हाम्रो चाहिँ गाउँघरतिर खोजेर चाहिँ एउटा जडीबुटीहरू मिसाएर चाहिँ हाम्रो यो मार्चा बनाउने चलन छ। यो चाहिँ हाम्रो जस्मी भान्जी र सासूआमा मिलेर बनाउनु भएको है गाइजहरू। हाम्रो जस्मी भान्जीले आएर बनाउनु भएको थियो अस्ति नै आउँदा। हामी चाहिँ एक पाथीको लागि चाहिँ तिनवटा, के अरे पाँचवटा मार्चा, एक पाथी कोदोको लागि चाहिँ पाँचवटा मार्चा राख्छौँ हामी। यहाँ चाहिँ अब तिन, के अरे तिन बान भनेपछि हामी पाँच पाथी कोदो पकाएर हामी 25वटा मार्चा, एउटा दुईवटा एक्स्ट्रा पनि राख्छौँ है कहिलेकाहीँ, किनकि सानो पनि हुन्छ नि त, मिठो बनाउन भनेर पनि हो हामी अलिकति धेरै राख्छौँ गाइजहरू। हजुरहरू कति राख्नुहुन्छ? यति पाँचवटा चाहिँ एक बानको लागि है। पाक्यो पाक्यो, छेउछेउ बाँकी रहेछ। कति साह्रो ओए, चुल्लुमै भत्केला, मेरो चुल्हा भत्केला है। इट्टै इट्टै छ बिचरा, गाह्रो छ यो चुल्हालाई। पाकेछ गाइजहरू, यस्तो पटपट फुट्छ क्या यो कोदो पाके चाहिँ, त्यही भएर यो चाहिँ पाकिसकेको छ। अब एकैछिन भर्सिन्छ है। अब चाहिँ हामी यो मार्चालाई टुक्रा बनाउने, त्यसपछि एकैछिन घाममा सुकाउँछौँ। मैले चाहिँ यति 3 टुक्रा बनाएँ। साह्रै ढुटो भयो भने पनि रक्सी लाग्छ अरे क्या, डढ्छ अरे, त्यही भएर हामी साह्रै ढुटो बनाउँदैनौँ साथीहरू। धुलेला यस्तो भइसकेपछि चाहिँ मार्चा धेरै समय भयो भने यस्तो हुन्छ है साथीहरू। त्यही भएर मार्चा बनाएर धेरै समय राख्नु पनि हुँदैन, यो फ्यास्स फ्यास्स गयो भने मिठो पनि हुँदैन क्या। यसमा चाहिँ हाम्रो कोदोको पिठो, त्यसपछि वनको जडीबुटी, भाले मार्चा भन्ने, त्यसपछि गाई तिहारे, अनि रुख कटहर, भुइँ कटहर, त्यसपछि सखरखण्डको पात, जरा, के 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 थुप्रो कुरा हालेर चाहिँ बनाउँछौँ साथीहरू। यो चाहिँ बजारको खासै केही पनि किनेर हाल्दैनौँ हामी चाहिँ, गाउँघरकै अर्ग्यानिक हो है हाम्रो यो मर्चा चाहिँ। हजुरहरूकोतिर कस्तो गरेर बनाउँछ साथीहरू, हजुरहरूले कमेन्ट गर्न नबिर्सनु होला। अब भयो हुन्न हो, आधी घन्टा भइसक्यो छोप्यो, पाक्यो है गाइजहरू, कट पाक्यो कट पाक्यो। अब यसलाई निकाल्ने। अब यहाँ कट ल्याएर हाल्ने है साथीहरू। र बाफायो बाफायो, यहाँ ल्याएर सेलाउने हामीले अब एकछिन। ओके साथीहरू, मैले चाहिँ यहाँ पस्केर पनि भ्याइसकेँ। हेर्नुहोस् कस्तो विधि बाफा, यता बाफा आए झैँ, कटमा बाफ आए झैँ मलाई पनि यस्तो बाफा आयो। हेर्नुहोस् पसिना यस्तो घामछाकोमा गर्नै पर्यो साथीभाइहरू। अब यसलाई चाहिँ एकछिन हामी यहाँ सेलाउन दिन्छौँ। यहाँ चाहिँ यस्तो मार्चा छरेर राख्नुपर्छ अरे कि साथीहरू, कोही मान्छे आयो भने आँखा लाग्दैन अरे। यो चाहिँ पुरानो चलन है साथीहरू, यसलाई मान्नै पर्छ भन्ने पनि छैन, तर हाम्रो गाउँघरमा चाहिँ यस्तो गर्ने चलन छ भन्ने चाहिँ मैले थोरै आफ्नो गाउँको बारेमा चाहिँ भनेको हुँ। अब यसलाई एकछिन सेलाउन दिने, अर्को काम। आऊ सेट, ठोक्यो ठोक्यो यो कालो भाँडा। अब डेक्ची ल भएर डेक्ची मात्न पर्यो, यसलाई भिजाएर राख्नु पर्यो एकछिन। चाला र यो सब एकैचोटि किन करा हो बाख्री, उतालाई घाँस नभएर हो। अरू आन्टी लभर भन्थे, आफू त डेक्ची लभर। ओइ ओइ, अब मेरो उता कट पनि सेलाइ होला। अब म मार्चा मोल्छु। साथीहरू, अब यो सेलाइसक्यो है मेरो यो कट चाहिँ। ल त यो चाहिँ मर्चा है, मर्चा अहिले भनेको थिएँ नि मैले जडीबुटीबाट बनेको मार्चा भनेर हो त्यो है साथीहरू। अब यसलाई यस्तो गरेर मोलेर बोरामा हालेर चाहिँ राख्ने, यो बोरामा टन्न बनाएर राख्ने। अनि भनेपछि राम्रोसँग बाँधेर अनि कपडाले ढाकेर घाममा पनि लगेर चाहिँ गुम्सेर राख्ने। अनि भोलि बेलुका पर्सि बिहान चाहिँ मकमक बास आउँछ कि, अनि बास आएपछि फेरि ड्रममा हालेर राख्ने साथीहरू। है साथीहरू, यसलाई चाहिँ टन्न बाँध्नुपर्छ। भ्याइसक्यो साथीहरू। अब यसलाई चाहिँ अब न्यानो बनाएर भौटाले बेरिदिने। ओइ ढोक्न लागि मैले चाहिँ यति मात्रै गरेँ। अब बाँकी नमिलेको आमाले गर्नुहुन्छ, मैले गर्ने चाहिँ यति नै हो साथीहरू। यो चाहिँ हाम्रो आमाले लगाउनु भएको फुल। फाइनल्ली गाइस, म चाहिँ कोदो पकाउने काम सकेर चाहिँ बाटो लगाइसकेको छु। हाम्रो घरमा कोही नै छैन, बाख्रा कराइरहेछ। म चाहिँ अब बाटो लागेँ। घाम चाहिँ टिलिली छ है साथीहरू। अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ घाम टिल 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 लागेछ। हो हो दाइ, म बिहान हार दाइले मार्चा बनाएर है निर्भाउजू नि। अघि मैले मार्चा हालेको थिएँ नि गाईहरू सेतै सेतै, यो के के को बना भन्नुहुन्छ भने मैले भनेको थिएँ नि, यो के के हो जडीबुटी, मलाई त सबैको नाम पनि आउँदैन। ए के के लहरा हो यो, खै त निर्भाउजू दाइ? यो गाई तिहारे, ऊ त के लहरा रे दाइ, के हो मलाई त नाम नै आउँदैन यो छपक्कै यसकै हो है साथीहरू। मर्चा बनाउने भने हाम्रो दाइले चाहिँ मर्चा बनाउँदै हुनुहुन्छ। र कान्छी बस है,
अहिले फर्किने।
अँ काम भ्याएर फर्के।
काम भ्याएर के काम भयो?
के खा त कान्छी?
के काम भयो?
तिम्रो भिडियो हेऱ्यौ? अस्ति नै भिडियो हाल्दै थिएँ, हेऱ्यौ?
हो, कहिलेको मेरो?
काली तिमी उजिसाहरू भएको हेरेन? ल कालीलाई भर है, शान्तिले भिडियो हाले है त हाम्रो खोइ भिडियो देखा भन है, अनि हेर है। बाई कान्छी, बाई जेठबा, जेठबा गयो है। ल ल अब दसैँमा आउँछु।
सोचेमा
अँ ल कान्छी, हो हो। हेलो मम्मी, अब 2 मिनट भने नि माइती घर त पर्नै पर्यो। ए हाम्रो मम्मी त ऊ यता चाहिँ सेतो मकै, हाम्रो तल चाहिँ सबै पहेँलो मकै रहेछ। फेरि कट पकाउनलाई हो त्यो कोदो सुकाउनु भए।
होइन, माछा बनाउनु।
हाई हाई घाम चर्को। हाम्रो मम्मी भएर आइपुगेँ म, सुतेर उठ्नु भयो।
घामले पोले एकछिन टुसुक्क बसेँ, मोबाइल केही आएन, मेसेज चलेन।
मैले देखाएको थिएँ अनलाइन। अब मम्मी भेटा 5 मिनट बस्छु अनि जान्छु ल हार बुवा नि भाइ छ यहाँ भुँडी फर्काएर हार बुवा।
यस्तो छ हेर,
कोसेली अर्को नि कोसेली आइपुग्यो फर्सी। उयो होइन ल, ओ लसुन फर्सी आम राम्रो रहेछ।
कस्तो राम्रो छ क्या यो, हेर न यस्तो बाक्लो छ कि। यो राममाया पसलबाट लिएर आएर छोराले दाइले किनेर अनि यहाँ ल्याइदिएको थियो।
प्लास्टिकमा हालिदिनु,
ल यो रोप्नुहोस्,
प्लास्टिकमा हालिदिनु त सोप लाग्छ फेरि।
रोप्नु भनेर।
यो मलाई, यो भाउजूलाई दुइटा। अस्ति नै बरु ऊ भएको है,
यो त घरिया पाक्यो।
यो पनि जम्मै एक भूत भूत भएको हो।
कुन हो मेरो भएको? म खान्छु,
यो दुइटै तल खानी छ भित्रै,
दिन्छु
म खान्छु एउटा।
तल खानी दिन्छु,
कस्तो
भित्रको दिएन, यो चाहिँ ल्याइज।
दिन्छु हो। उता यता
मिठो नहुने होला जस्तो है बाबा।
यो घडीमै पाकेको कान्छी।
त्यो दिन कस्तो राम्रो रहेछ। ल ल कोसेली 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 अर्को प्लास्टिक चाहिन्छ मम्मी।
दसैँलाई भनेर
ल त्यहाँ मैले
कोसेली आयो हो गाइजहरू, मम्मीको तर्फबाट भाउजू र मलाई। यस्तो हाम्रो बाबालाई पोस लाग्थ्यो होला।
खायौँ होइन, बेच्ने।
अनि यो धेरै दिन राख्यो भने हुँदैन नि त नि।
के अरे ऊ हुन्छ।
बोटमै रहन्थ्यो नि, टिप्दै खाँदै।
घामतिर कति पाक्नु लागेको
दिनकै एउटा कोसा खाने हार बुवाले भन्दा, तर बोटमा पाकेपछि बस्दैन नि बाबा धेरै दिन, त्यही भएर।
आएर त नि
माइली माइजूको कोसेली है गाई।
रमाउँछ क्या बुढाहरू, डम डम चक्लेट भनेर।
आयामै यो दुई दुईवटा हो कि एउटा?
एक दुई दुईवटा एकवटा खान्छ।
ए यो युजिसा र उत्सवलाई, त्यो खुसी र किर्जालाई हाम्रो गोर्खे माइली माइजूको कोसेली। ए मम्मी त्यो केरा कुचिन्छ, फर्सी तल हाल्ने अनि फर्सी तल हाल्ने, यहाँ फर्सी तल हाल्ने अनि त्यसपछि केरा हाल्ने।
मैले पनि त्यही भने कसरी भने यहीँ यो अम्बा
त्यो अम्बा हो, त्यो अम्बालाई बरु चेपे पनि के हुँदैन। म ऊ लिएर आएको थिएँ काँचो।
केही हुन्न यो अम्बा त बरु यहाँबाट जाँदैमा झोला छिन्छ त, अर्को एउटा फाइबरमा हाल्नु पर्यो।
यो तिनीहरू चाहिँ झुन्यामलाई नभए। ल
निकालेर फुल खेल्न लगाएर ल ल राम्रै हिँडिरहन्छु म।
ल म पठाइदिउँला जहिले भयो। ल म गएँ बाबा, मम्मी गएँ, बाई बाई बुवा, Bye bye. हस् गएको ल मम्मी बाबा म, हस् हस् ल, हस् हस् मम्मी। निस्केको गाइजहरू म माइती घरमा पनि पसेँ, खाजाहरू खाएँ, खाना बनाइराख्नु भएको थियो मम्मीले, खाना खाएँ। आमाले पनि बनाउनु भएको थियो खाना चाहिँ, तर घरमा आमा नि हुनुहुन्न, एक्लै के खाइरहने भनेर मम्मीबाट आएर खाएँ गाइजहरू। घाम त यति छ कि साथीहरू, यति उकालो हिँड्नमा साह्रै गाह्रो पऱ्यो। मेरो स्कुटी तातेर हट्नु छैन, बाटो चाहिँ खराब छ साथीहरू, ठाउँ ठाउँमा चुली डाँडा अलि यतापट्टिबाट मात्रै हो बाटो ठिक, अरू यतापट्टि बिग्रेको रहेछ। अब बिस्तारै जानुपर्छ साथीहरू। फाइनली गाइज म धादिङ बेसी आइपुगिसकेको छु। बाबु नानीलाई लिएर आएर खाजा खुवाएर चाहिँ म एकछिन आराम गर्दैछु साथीहरू। आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त। ओके साथीहरू, bye bye, see you, love you all.